आदरणीय दर्शकवृन्द नमस्कार। आजको भिडियोमा पछिल्ला दिनहरूमा पूर्व गृहमन्त्री रबि लामिछानेका बारेमा कसले के कस्तो अभिव्यक्ति दिनुभएको छ सो बारेमा जानकारी गराउँदैछु। भिडियो अन्त्यसम्म हेर्नुहोला।
सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको, अरूलाई बुरुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउनु।
प्रधानमन्त्रीज्यूले अदालतभन्दा एक कदम अगाडि बढेर सहकारी छानबिनको प्रक्रियामा भएका व्यक्तिलाई नै ठग भनिदिनु भएको छ। केही साथीहरू सडकमा भ्रष्टाचारी मुर्दाबाद भनेर बुरुक बुरुक गर्दा प्रधानमन्त्रीज्यूलाई चाहिँ आफूलाई नै मुख छाडे जस्तो लाग्दो रहेछ कि के हो? दर्शकवृन्द, उहाँको भनाइ तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
राति राति लिएर गयो कुनै के के मानवाधिकार भनेका छन् नि रबि लामिछानेज्यूलाई।
पाइन्छ त?
किन पाइँदैन? राति तपाईँको सुतिरहेको ठाउँबाट त पक्राउ गरिन्छ।
उहाँ अहिले सामाजिक सञ्जालमा निकै चर्चित व्यक्ति हुनुहुन्छ। उहाँ अधिवक्ता हुनुहुन्छ। उहाँ झापा क्षेत्र नम्बर 2 बाट गत संघीय निर्वाचनमा पराजित उम्मेद्वार पनि हुनुहुन्छ। सायद उहाँको नाम स्वागत नेपाल हो। उहाँको यो भनाइले भन्छ कि रबि लामिछानेलाई रातारात प्रहरीले उठाएर अपहरणको शैलीमा चितवनबाट पोखरा पुर्याउनु सामान्य कुरा हो, मानव अधिकारको हनन होइन।
रबि लामिछाने मान्छे पढलेख गर्ने मान्छे हो जस्तो लाग्छ अनि उहाँसँग डायरी हुन्छ? स्टन्ट गर्ने, उहाँले पढ्नुहुन्छ लेख्नुहुन्छ यस्तो कसैले पत्याउँदैन। लेख्दै नलेख्ने पढ्दै नपढ्ने मान्छेको डायरी हुन्छ?
लौ, त्यत्रो टेलिभिजनमा घोक्रो सुकिन्जेल कराउने मान्छेले अरू पढे नपढे जे गरे पनि स्क्रिप्ट त पक्कै पढ्नुहुन्छ। स्क्रिप्ट पढ्न सक्ने मान्छेले पक्कै डायरीमा दुई चार कुरा लेख्न र पढ्न सक्छ भन्ने सबैलाई थाहा छ के रे। डायरीमा लेख्नलाई अधिवक्ता नै त हुनु नपर्दो हो कि के बोल्या हो? टङ स्लिप भएछ कि के हो हाम्रो अधिवक्ताज्यूको? कि उहाँले रबि लामिछानेलाई पनि हालका प्रधानमन्त्रीकै दर्जामा राखिदिनु भएको हो?
मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रबि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रबि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईहरुले नै भोट दिएर त्यो रबि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाई प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानव महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्।
माओवादी अध्यक्ष प्रचण्डले प्रष्ट आफ्नो फेसबुकमा पनि लेख्नु भएको छ र सार्वजनिक कार्यक्रममा पनि पूर्व गृहमन्त्री रबि लामिछानेमाथि वर्तमान सरकारले गरेको अमानवीय क्रियाकलापको खण्डन गर्नुभएको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, अदालतबाट दोषी ठहर नभएका अत्यधिक जनमतबाट निर्वाचित रास्वपा सभापति रबि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह गर्दछु। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि यो कार्य अमानवीय भएको बताउनु भएको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, राप्रपा नेता ज्ञानेन्द्र शाही, त्यसैगरी नेताहरू नारायण काजी श्रेष्ठ, डाक्टर प्रकाश चन्द्र लोहनी, जनार्दन शर्मा, सुनिल शर्मा, अर्जुन नरसिंह केसी, स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह लगायत प्रबुद्ध नागरिकहरू, अभियन्ताहरू र स्वतन्त्र सञ्चारकर्मीले समेत रबि लामिछानेप्रति प्रहरीद्वारा गरिएको ज्यादती र अमानवीय व्यवहार विरुद्ध बोलेका छन्। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई चाहिँ के लाग्छ? रबि लामिछाने विरुद्ध नेपाल सरकारले राजनैतिक प्रतिशोध साधेको हो वा होइन? र प्रहरीले लामिछानेमाथि अमानवीय व्यवहार गरेको हो वा होइन? यहाँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।